नमस्ते, hello, hi everybody, welcome back my another vlog. काम सकेपछि खाना खाएर अलटमेन्ट आएको छु। एकदमै बिजी छु। सब्जीहरू बढेर चाहिँ टिप्नु पर्ने, केलाउनु पर्ने, अनि त्यति पकाउनु पर्ने, अनि खानुपर्ने, बिजी बनाएको छ। अनि अलटमेन्टमा चाहिँ पानी परेर एभ्रिथिङ यति मजाले बढेको छ है। अनि यो भित्र मैले लास्ट इयर पनि भनेको थिएँ यति धेरै झ्याल बनाउँदिनँ भनेर। अनि मकै र फर्सी त ठिकै हुन्छ होला, चुचे करेला चाहिँ रोपिनँ। त्यहाँदेखि हेर्दाखेरि थुप्रै गट्टाहरू लागेको छ। अनि पातहरू, अनावश्यक पातहरू चाहिँ टिपेर फालिदिनु पऱ्यो, अनि अलिकति एयर पास हुने बनाइदिनु पऱ्यो। अनि यो चाहिँ यताको चाहिँ यो फर्स्ट लटको मकै हो नि त। अनि मैले आलु झिकिदिएर अलिकति राम्रो भएको छ, अनि अलिक अथवा भएको छ, अब अलिअलि त खानु मिल्छ होला। अनि यो चाहिँ डिफ्रेन्ट खालको मकैको सिड्स हो, यो स्विट कर्न होइन। अनि यता पनि मैले त्यही मकैको सिड्स नै रोपेको हो। यो चाहिँ सेकेन्ड लट, अनि यो चाहिँ थर्ड लट, अनि त्यो माथि फोर्थ लट पनि रोपेको छु। यतातिर बोडीहरू फलेछ, बोडीहरू पनि कुनै कुनै त खाने बेला पनि भएछ हौ। यस्तो भइसकेछ यो झ्यालभित्र। यो मैले फर्स्ट लट रोपेको बोडी कति धेरै फलेछ हौ यहाँ त। अनि यता चाहिँ यो चाहिँ मेरीगोल्ड रोपेको सयपत्री झ्याङभित्र के यो के अरे यो पनि कस्तो मजाले वेल मौरीले खाँदै रहेछ। यो सनफ्लावर चाहिँ बिग हेड हुन्छ भनेर मैले पढेर चाहिँ उयो गरेको, तर यसलाई रोप्ने बेलामा अचकचियो क्या बिरुवा। अनि उयो यता हेर्नुहोस् न साथीहरू, आमामा फर्सी त कति धेरै झ्यालिएको छ, उयो भित्र फर्सी फलेको छ। यस्तो खालको फर्सी हो क्या यो डिफ्रेन्ट खालको फर्सी छ यहाँ, त्यहाँ डिफ्रेन्ट खालको छ। भेराइटिज रोपेको छु, एकदम मिठो मिठो खालको डिस्क्रिप्सन पढेर अलिक रोप्दैछु। ऊ त्यहाँनिर यत्रो ठुलो ठुलो फलिसकेको छ, उताबाट देखिन्छ। गट्टा लागिरहेको छ मजाले यतातिर पनि। अनि यहाँनिर चाहिँ खासमा कम्पोस्ट छ नि त, अनि कम्पोस्टदेखि अलिक उता रोपेको थिएँ, यति साह्रो फैलियो है, अब केही देख्दैन यो भित्र। त्यही भएर पातहरू चाहिँ काटेर फालिदिनु पऱ्यो भन्ने प्लान छ आज। अनि त्यहाँदेखि हार्भेस्ट पनि गर्ने प्लान छ। कन्टिन्यू मेरो भिडियो हेरेर चाहिँ साथ दिनु होला है साथीहरू। यस्तो भएछ हौ, आमामा कति धेरै बढेछ। टिपेर खानुले बिजी, केलाउनु धुनु टाइम लाग्छ नि त सब्जीलाई। अनि अलिक बिसिजनको सब्जीहरूमा त किरा पनि हुन्छ। फर्सीको पातले कस्तो साह्रो चिलाउँछ हौ, त्यो मस्त भएर के अरे एयर पास नभएर यहाँनिर। अनि के छ के छ यो भित्र नि थाहा छैन, के छ के छ तिम्रो तिमीसँग।
के छ के छ, यति धेरै रहेछ खालखालको फर्सीको गट्टा।
आलु रोप्नु आउँदाखेरि तिनवटा गेडा एउटै ठाउँ रोप्नु भन्छ। म त बोडी पो होला भनेर रोप्नु नि त, ती तिनवटा गेडा रोप्नु भने त आलु पो ती तिनवटा गेडा एकै ठाउँ रोप्नु।
होइन हौ, तिमीले अनि कति कतिवटा रोप्नु, कसरी रोप्नु भनेको, तिनवटा तिनटैकै ठाउँ हाल्नु भनेको। अनि आलु रोप्ने कुरा भइरहेछ, कसरी बोडीको?
बोडी होला भनेर सोधेको नि त, आलु रोप्नु जान्दैन भनेर मैले कसरी थाहा पाउनु? आलु त तिनवटा दाना त एकै ठाउँको रोपिदिनु अरे हौ।
होइन, त्यसरी नि त रोप्छ नि त, रोप्दैन त नि।
खोइ मैले त जानिनँ,
रोपिन्छ नि रोप्दाखेरि जसरी रोप्छ।
तपाईँकै होम टाउनतिर रोप्यो भने मात्र।
हामी त रोप्थ्यौँ हङहङ्गे आलु, माथि हङहङको शेर्पाहरू भटियाहरू ल्याएको आलुको बिउ हुन्थ्यो, यत्रो यत्रो फल्थ्यो मजाको।
यो भाँचिएको रहेछ, काम लाग्दैन यो, काम नलाग्नेहरू काटेर फालिदिन्छु कि भित्तामा।
फुल पनि फुलेको छ यहाँ त। बिहानको कति धेरै फर्सी छ देखेछ, 1 2 3 4 5 छ कि।
टुप्पा यो मकैको पातले चिलाउँदैन त, भित्र गएर काट्नु नि। मलाई त कस्तो चिलाउँछ हौ त।
पखल म ज्याकेट लगाएर आउँछु। मकैको पातले कसलाई चिलाउँदैन अरे, पात छ नि त घरमा नि।
उसको त के अरे त्यो खुर्पी निकाल्दा अब यहाँनिर कुस्ता कुस्ती पर्नु आँट्यो, बल्ल बल्ल फुर्सद भएर यहाँनिर के अरे बुढा बुढी छोरी यहाँनिर अलटमेन्ट आएको, भेटै हुँदैन हाम्रो।
आमा त।
सब्जी केलाउनु र सब्जी खानुले भेटै हुँदैन, यहीँ कुस्ता कुस्ती पर्नु आँटिसक्यो। यो चाहिँ साथीहरू खासमा टु मच बाक्लो भयो कि, यो खासमा अलिक पातलो रोप्छ नि त, अनि पातलो रोपेर म्यानेज गरेर राख्छ क्या के अरे मान्छेहरूले। तर मैले त ठाउँ नभएर टु बाक्लो भएर यस्तो भएको छ।
अनि यसलाई पनि टाइम भयो त यसरी टाइडी अप गर्दाखेरि हुन्छ। अब यो फेदले फेदको काम छैन नि त, यो न्युट्रिसन खाने मात्रै हो क्या।
मकैको पनि पात काटिदिनुपर्छ कि।
मकैको पात त काट्नुहुन्छ र? त काट्छ होला, काटेर गाई गोरुलाई दिएको दे.
मकै मकैमा पनि हावा छिर्ने व्यवस्था गर्नु।
यो के अरे यस्तो राम्रो भएको छ। अब यहाँनिर यो फल्दैछ नि, मजाले फल्नुपर्ने क्या। यो चाहिँ डिफ्रेन्ट खालको रहेछ, यस्तो खालको पनि रोपेको थिएँ, चाहिँ डिफ्रेन्ट खालको। अनि यता पनि छ। साह्रै बिजी छु है, सब्जी टिपेर खानु, सब्जी रोपेर खानु। यहाँ त यतिवटा फलेको छ नि त कुनामा लुकेर, यस्तो झ्याल छ कि अनि थाहै छैन कि के के फलो फलो। त्यही भएर यी हेर्नुहोस् न साथीहरू, केही देखिँदैन, रानी वन रानी वन जस्तै भएको रहेछ यो भित्र त। मैले के अरे खासमा आइडियै पुऱ्याएर रोपेको क्या, अलि उता चाहिँ लहरे जाने अनि यता चाहिँ यो छोटो खालको रोपेको नि त। के के भयो भयो सबैको फेरि आइडेन्टिटी दिएको छु क्या, जम्मैको यो नाम राखेको छु। के भयो भयो सबै मिक्सअप भएछ। अलटमेन्टमा पनि धेरै रोप्यो भने त सम्हाली नसक्नु हौ, त्यही माथि आफै आफै नै उम्रिदिन्छ, खाइ नसक्नु क्या। यत्रो भयो क्या, यति छिटो बढ्यो कि नेक्स्ट इयर त बेसरी फल्छ। यसलाई अलिक ट्रिम गरिदिनु पऱ्यो। मैले चाहिँ यहाँनिर भेराइटिज रोपेको थिएँ नि त, अनि यो चाहिँ घरकै बिउ हो, व्हाइट खालको लास्ट इयर पनि फलेको थियो। अनि लास्ट इयर चाहिँ हामीले चाहिँ छिपाएको थियौँ, अनि यस्तो कलिलो चाहिँ खाएको थिएन। यसरी चाहिँ कलिलो पनि टिपेर तरकारी खानु पऱ्यो। मैले एभ्रिथिङको चाहिँ आइडेन्टिटी छोडेको थिएँ, यहाँनिर छैन रहेछ, यो घरकै हो त्यही भएर। अनि यो चाहिँ मैले किनेको हो यो साल, यताको डल्ले फलेको छ। यो एउटा टिपेर लगेर खानु पऱ्यो, यो धेरै छ नि त। अनि एउटा टिपियो, यो डल्ले चाहिँ नटिप्नु पऱ्यो, त्यो डल्लो खालको रहेछ। अनि अर्को चाहिँ यो पनि घरकै बिउ होला मेरो विचारमा। कलिलो खाने हो क्या यो साल चाहिँ, तर यो त छिपिसकेको हौ। अनि यहाँनिर हरियो छ। लु तरकारी टिपियो। यो चाहिँ बिटरुट हो कि साथीहरू, यो बिटरुट चाहिँ धेरै बाक्लो हो भने ठुलो ठुलो हुन्न रहेछ है, ठुलो ठुलो चाहिँ यत्रो यत्रो भइसकेको छ है, कति राम्रो भएछ। बिटरुटको चाहिँ पात पनि सलाद खान्छ, यसलाई चाहिँ एकदम हेल्दी सब्जीको रूपमा चाहिँ लिन्छ। यो राम्रो खालको बिटरुट चाहिँ सपिङ सेन्टरतिर पनि अलिक एक्सपेन्सिभ हुन्छ। यत्रो यस्तो राम्रो फलेछ है। फर्स्ट इयर के अरे मैले नजान्दाखेरि बिटरुट रोपेको थिएँ, अनि एकदम सावरी खालको परेछ। यो चाहिँ कस्तो राम्रो छ कि, रातो कस्तो सावरी परेछ है, कसैले नखाने कि घरमा। अनि मेरो पालो नि मुलाहरूसँग मिक्स गरेर अचार बनाएको थिएँ, यस्तो मिठो भएको थियो। अनि त्यसपछि चाहिँ अलिकति एक्सपिरियन्स भएको छ, अलिक डिस्क्रिप्सन पढेर अलिकति मिठो खालको मात्रै रोप्छु। यो चाहिँ खासमा मैले डिस्क्रिप्सनमा चाहिँ के पढेको थिएँ भने यसको कलर चाहिँ अरूसँग मिक्स हुँदैन भन्ने पढेको थिएँ, हुन्छ होला नि त। कस्तो राम्रो क्वालिटी, कस्तो राम्रो।
यो चाहिँ नेपालमा पालुङ्गो भन्छ होला होइन यसलाई। मिठो छ क्या यो पनि सब्जी। ढिलो भयो क्या अलिकति हार्भेस्ट गर्नलाई, धेरै भयो सब्जीहरू अनि अलिक ढिलो भयो। के अरे सब्जी टिपेर जान्छु कि घरतिर साथीहरू, अनि त्यो बाटोमा हिँड्दाखेरि सब्जी माग्ने मान्छे फेरि माग्छ भनेर यता उता हेर्दै हिँड्छु क्या। अब माग्यो भने आफूले खाने ठिक्क टिपेर लगेको हुन्छ नि त, आज चाहिँ यति पकाएर खान्छु है भनेर। अनि माग्यो भने अब नदिनु त अप्ठ्यारो हुन्छ नि त है, अनि के भन्नु होइन। अनि त्यही भएर फेरि माग्यो भने के गर्नु भन्दै हिँड्छु क्या त्यहाँनिर। मैले कि साथीहरू यसो यस हिजो चाहिँ सब्जी केलाउँदै सम्झेँ क्या, के अरे यो भेजिटेरियनहरू पनि, यो सागसब्जी खाने भेजिटेरियनहरू त भेजिटेरियन पोप्पर त हुनु पाउँदैन होला हौ, किनभने कतिवटा यो यसमा भएको के केहरू त सबै कतिवटा मिस हुँदो रहेछ क्या। मैले 3-4 चोटि हेर्दाखेरि नि भेटाएँ क्या, अनि त्यही भएर त्यसपछि चाहिँ त्यो चाहिँ महसुस भयो क्या मलाई चाहिँ। यो सब्जी चाहिँ मलाई एकदम मिठो लाग्छ कि, बजारमा किनेर खाएको थिएँ, अनि यो साल चाहिँ मलाई नि उमार्नु मन लागेर उमारेको। मजाले यहाँदेखि तलसम्म छरेको थिएँ कि लट्टे साग उम्रेर खत्तम बनाइदियो नि त। यो डल्ले मुला चाहिँ साथीहरू अस्ति के अरे साथी आएर मैले अरू चाहिँ उखेलेर दिएँ, बाँकी भएको कत्रो कत्रो भएको छ यो पनि, कस्तो मिठो लाग्छ क्या। यसको चाहिँ रेसिपी चाहिँ तपाईँहरूले चाहिँ कुखुराको मासुसँग पकाएर खाने कस्तो मिठो हुन्छ। कति राम्रो क्वालिटीको फल्यो। रोप्नु त दुःख हुन्छ कि साथीहरू, खन्नु पर्यो, मैला हुन्छ, घर मैला हुन्छ, ज्यान मैला हुन्छ, तर हार्भेस्ट गर्नु चाहिँ अनि बढेको हेर्नु साह्रै मजा। कति राम्रो क्वालिटीको भएछ डल्ले मुला। फेरि रोप्नु पर्नेछ, तर अलिकति लेट भयो जस्तो छ, भ्याएन। यो मुला चाहिँ एकदमै सलाद खाँदा नि भयो अनि कुखुराको मासुसँग खाँदा नि भयो। हार्भेस्टिङ is कति हेल्दी के आफूले रोपेको सब्जी। काँक्रा चाहिँ मजाले फल्नु थालेको छ है साथीहरू, मजाले फुल फुल्नु थालेको छ। मैले तलको पातहरू चाहिँ सबै टिपिदिएको छु, यसको नि सेम गरिदिएको छु। यो बुढो जति बुढो पात भयो त्यति रोगहरू आउने, यस्तो के के हुने रहेछ। अनि त्यहाँदेखि टिपिदियो, अनि न्युट्रिसन नि के अरे अरूलाई पुग्ने, त्यो पत्तामा नजाने। अनि मैले चाहिँ पुरा यो काँक्राहरूलाई इस्कुसहरूलाई चाहिँ ट्रेनिङ दिँदैछु अहिलेको साल चाहिँ पुरा। यसलाई चाहिँ म चाइनिजको भिडियोमा जस्तै बनाउने चाहना छ क्या। चाइनिजहरूले म्याजिक गरेर भिडियो बनाउँछ नि डुप्लिकेट जस्तै, त्यस्तै गर्नु मन छ मलाई पनि। हेरौँ, let's see success हुन्छ कि हुँदैन। त्यही भएर मैले यो डोरीमा गरेको छु, अनि माथि पनि टेलिसमा पनि त्यस्तै गर्ने प्लान छ। चाइनिजको भिडियो हेर्दै यता नि काँक्रा फलिराखेको छ। अनि यति साह्रो आमामामा हेर्नु न साथीहरू, हिजो अस्ति रोपेको आलु यत्रो भयो। त्यहाँनिर लौकाहरू अलिअलि दाना लाग्दैछ। के अरे अनि साग कति खानु, लट्टे साग स्टिल छ। यो चाहिँ वन तरुल पछुवा आलु रोपेको, लास्ट इयर त अगस्तको मिडतिर रोपेको भएन, यो त जुलाईको लास्टमा रोपेको। यो चाहिँ मेरो हस्बेन्डले रोपेको आलु है। यहाँ चाहिँ एउटा लसुन थियो कि साथीहरू, उखेल्नु पऱ्यो भन्ने चाहिँ। यो पनि इलिफेन्ट गार्लिक क्या रहेछ। अनि यस्तो साह्रो छिप्यो है यो त, आमामामा अति यहीँ बिग्रिन आँटेको छ। अस्ति टिप्नु भने चाहिँ बिर्सेछु क्या, कस्तो राम्रो घाम लाग्यो।
मेरो यो भित्र कस्तो मजाले टमाटर फलेको छ, मसिनो खाले टमाटर क्या, गमलामा फल्ने खालको फल्दैछ, कस्तो राम्रो। अनि मजाले यो के अरे हिउँदे सिमी फल्दैछ। यसको चाहिँ मैले के अरे यसरी मजाले पहिल्यै लहरिएको थिएछ, यस्तोलाई पुक्क उखालिदिएको त जम्मै बुरुक्कै भएर चुट्यो। अनि फेदमा चाहिँ फलिराखेको छ क्या, यस्तो मजाले फलेको छ। यसलाई चाहिँ यता नि लहरा गएछ, यो त माथि यी पहिला चुट्टिएकोहरू यस्तो भएको छ। यो चाहिँ फेद्दैदेखि यसरी हुँदै फल्दै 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 जाने रहेछ। अनि माथि कस्तो राम्रो देखिँदो रहेछ। अब यो लौकालाई फेरि चाहियो, यसको यो हुँदैन, त्यसले त्यो थाङ्ग्राले हुँदैन। अब हेर्नुहोस् न साथीहरू, यो लौकालाई यस्तो थाङ्ग्रो चाहिएको छ, अब थाङ्ग्रो लगाइदिनु पर्ने होइन। हाम्रो घर मालिकलाई थाहा नै छैन। उयो फुलेछ कि, त्यसलाई म पोलिनेसन गरिदिन्छु ल। अघि पानी परेर सबै उसको परागहरू लगिदिइहाल्यो होला। खोइ यो लास्ट इयर त पोलिनेसन नगरिकन नि फलेको थियो, अब अहिलेको साल चाहिँ पोलिनेसन पनि भेटेको जतिलाई गरिदिँदैछु। लास्ट इयर त एउटै मात्रै बोट थियो, अनि के अरे एउटै दाना दुईवटा दाना फलेको थियो पोलिनेसन नगरिकन। यो साल चाहिँ थुप्रो भएको छ, अनि भाले फुल पनि थुप्रै, पोथी फुल पनि थुप्रै भएको छ र भेटेको जतिलाई म आउँदाखेरि टाइम भएको जतिलाई पोलिनेसन गरिदिँदैछु। होप बेसरी लौका फल्छ होला भन्ने छ। अनि मैले चाहिँ यो लौकालाई चाहिँ मैले यसको हाँगा चाहिँ कति धेरै आउँदो रहेछ क्या, काटी पनि दिएँ कि, कति काटिदिएँ, अझै नि काटिदिइराखेको छु। स्टिल आमामा यति धेरै आएको छैन हौ। मैले चाहिँ फुल यहाँ ल्याइदिएको क्या, यसले चाहिँ मौरीलाई के अरे बटरफ्लाईहरूलाई चाहिँ एट्र्याक्ट गरोस् र यिनीहरूलाई पोलिनेसन गर्नुमा हेल्प होस् भनेर मैले कस्तो राम्रो फुल रोपेको छु। कस्तो मिठो मिठो कलरको छ हौ यो, यस्तो मिठो कलरको साडी कुर्ताहरू लाउनु क्या, त्यस्तो छ है साथीहरू। कति धेरै फुल लागेको छ है। भिडियोग्राफर कस्तो गरी भएर मेरो फेस त कस्तो भएको छ हौ। यो चाहिँ रातो रातो फल्ने एप्पल हो। चेरी पनि किनेको थिएँ, मऱ्यो त्यहाँनिर। उइ यसरी ए पैसा यसरी खेर जान्छ। यसको बिल राखेको भए त यस्तो यस्तो बिरुवाहरूको त 1 इयरभित्र त पठाइदिन्छ न, क्ल्याम हुन्छ अरे क्या, तर मैले राखिनँ। यो कति राम्रो फुल फुलिरहेको छ हौ यसको। यसको नि पात टिपिदिनु पऱ्यो यसलाई नि। मलाई यसको बारेमा केही नै थाहा छैन, अनि मेरो चाहिँ फलेको पनि छैन है। नेपालमा चाहिँ आमाहरूले त्यत्तिकै रोपिदिन्छ र पनि कति धेर फलेर खाइ नसक्नु हुन्थ्यो त है। हाम्रो यहाँनिर चाहिँ स्याहार गर्दा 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 पनि फली निस्किँदैन। अनि यो खोर्सानी पनि पातलो हाँगा राखिदिएको। आज चाहिँ हार्भेस्ट चाहिँ मैले एकदम के अरे थोरै ठिक्क मात्रै गरेँ, तर यो पनि पकाएर खानलाई यो केलाउनु कस्तो टाइम लाग्छ। यसको पात पात यस्तरी हेर्नुपर्छ। यो बेस सिजनको सब्जी हुन्छ नि, धेरै किरा हुँदो रहेछ क्या, अनि एकदमै हेर्नुपर्ने रहेछ है। अनि यो चाहिँ फर्स्टचोटि हार्भेस्ट गरेको कोर्जेट हो, सेतो कलरको, पहेँलो कलरको, हरियो कलरको। अनि मलाई बिटरुटदेखि चाहिँ यस्तो सेटिस्फाई भयो हौ, कस्तो क्वालिटीको क्या। अनि यो डल्ले मुला, यो पानी परेको बेला चाहिँ यो के अरे यहाँनिर आउनु अलिकति कस्तो सिक सिक लाग्छ क्या, घिन घिन लाग्छ। अनि मलाई चाहिँ एलर्जीहरू पनि छ नि त, अनि त्यहाँदेखि बडीहरू चिलाउने त्यस्तो गर्छ है। अन्त पनि एकदमै आत्माभित्रदेखि नै सन्तुष्टि हुने, आनन्द हुने कारणले गर्दाखेरि एलर्जी सेलर्जी त्यस्तो सबलाई बिहाइन्ड the back फ्यालेर अनि त्यहाँदेखि आउँछु। अनि यसरी सब्जीहरू टिप्नु पाउँदा एकदम मजा लाग्छ साथीहरू। अगस्तको चाहिँ के अरे आज सेकेन्ड फर्स्ट विकको हार्भेस्ट चाहिँ मैले यति गरेको छु। अब चाहिँ यो जुलाईको एन्डतिर चाहिँ के मजाले इस्कुस फल्छ होला, ए इस्कुस त फल्दैन होला हौ, काँक्रा चाहिँ फल्छ होला भन्ने होप छ। अनि अब फर्सीहरू त फल्छ नै, फल्नु थालिसकेको छ। अनि के अरे अलिअलि आलुहरू बाँकी छ, केराउहरू फल्दैछ, बोडीहरू फल्दैछ। बोडीहरू त टिप्ने बेला नि भयो, अलिकति बेला भएको छैन, अलिक छिपेको मिठो हुन्छ। अनि खुर्सानीहरू फल्दैछ, पाक्चोहरू, अनि के अरे यसरी बिटरुटहरू अझै पनि रोप्छु भनेर भन्दैछु, तर ठाउँ नै छैन क्या। यस्तै छ साथीहरू, म गार्डनरको कथा व्यथा। अनि एकदम अघि चाहिँ बेसरी पानी परेको थियो, अनि प्लान्टहरूलाई चाहिँ आउटमा ल्याएर के अरे गार्डनमा राख्नु पऱ्यो, रेन वाटर चाहिँ राम्रो हुन्छ नि त प्लान्टहरूलाई भनेर सोचेको थिएँ। आउँदा आउँदै स्टप भयो क्या कामदेखि आउँदा आउँदै। अनि यति हार्भेस्ट गरेँ आज। तपाईँहरूको चाहिँ कस्तो छ साथीहरू? के अरे कतिजना साथीभाइहरूले त सेयर गर्नुहुन्छ, अनि हेर्छु, रमाइलो लाग्छ। के अरे इन्जोय गर्नु होला तपाईँहरू पनि, म नि इन्जोय गर्दैछु। साह्रै बिजी छु साथीहरू, सब्जी टिप्नु, अनि त्यहाँदेखि केलाउनु, धुनु, पकाउनु, अनि घरको मान्छेहरूलाई खुवाउनु, आफू खानु, अनि फेरि बारीमा आउनु, घाम लागेको बेला पानी हाल्नु, अनि गार्डन उयो स्याहार गर्नु। अनि त्यहाँदेखि न साथीभाइसँग भेट्ने टाइम छ न फ्यामिलीसँग। बाउ र छोरीलाई बेला बेलामा देख्छु, भेट्छु, अनि पकाइराखेको चाहिँ खाएको चाहिँ देख्छु। त्यस्तै छ, साह्रै बिजी छु यो सब्जी अनि फुलहरूले गर्दाखेरि, के अरे ब्याकयार्ड गार्डन, फ्रन्ट गार्डन, अनि त्यहाँदेखि अलटमेन्टले गर्दाखेरि साह्रै बिजी छु। तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई पनि कहिले दिनु भ्याउँदिनँ। अनि अरूको भिडियो चाहिँ मलाई एकदम हेर्नु मनपर्छ नि त, अनि के अरे कमेन्ट चाहिँ गरेको छुइनँ, तर तपाईँहरू सबैजनाको भिडियो हेरेको छु है साथीहरू। अनि तपाईँहरूले पनि हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भ्लगमा भेटौँला है त। आज चाहिँ बिदा चाहन्छु, ह्याप्पी अनि हेल्दी रहनु होला भन्दै bye, have a nice day. मेरो साथीलाई चाहिँ यहाँनिर बाटोमा भेटेँ, पर्खिरहेको छ। आज कति महिनापछि भेटेको हौ उसलाई। आइज, कति महिनापछि भेटेको क्या, कस्तो क्लोज भएर साथी। यो त मोटाएछ, बढेछ, ठुलो भएछ है। आमै भिडियो खिचिदिनु न मेरो र उसको। ओइ कहाँ गएको? जिस्किँदैछ हेर न मसँग।
होइन, त्यहाँ खानेकुरा।
आमै हेर्नु नि मेरो साथी त कति पछि भेटेको, अझै चिन बिर्सिँदैन। यस्तो हुन्छ जनावर त, यस्तो हुन्छ मान्छेमा चाहिँ धेर उयो चेतनशील मान्छे भएर चाहिँ एभ्रिथिङ बिर्सिसकेको। आमै हेलो, म काममा नि वो कलिग्सहरूसँग कुरा गर्छु कि तेरो, अनि घरमा लैजा न तेरोमै राख भन्छ, अनि पुलिस आयो भने नि त भन्यो कि अर्काको पेट लगेर। नजा है, तर स्याल लगाइरहेको छ त्यत्रो मिठो भएको स्याल लगाएको छ, नजा तल खेतला। Bye bye.